है, के भन्छन् आज लोकेश सुनारले अब कृष्णान्तको।
आजको यस भिडियोमा हामी सेयर यानि कि स्टक भनेको के हो भनेर यो कुराहरू हेर्नेछौँ। सर्वप्रथम स्टक भनेको के हो? जब कुनै कम्पनीले आफ्नो व्यवसाय विस्तार गर्न पुँजी जुटाउन चाहन्छ र उसले आफ्नो कुल पुँजीलाई ससाना सामान एकाइहरूमा चाहिँ विभाजन गर्छ, त्यो प्रत्येक एकाइलाई चाहिँ हामी के भन्छौँ? सेयर भन्ने गर्दछौँ। यसले जारी गरिएको सेयर खरिद गरिसकेपछि तपाईँ के हुनुहुन्छ त भन्दा त्यो कम्पनीको चाहिँ आंशिक रूपमा यानि कि पार्सियल रूपमा चाहिँ आउनर बन्न सक्नुहुनेछ र यो एउटा यस्तो प्रमाणपत्र हो जसले चाहिँ कम्पनीको सम्पत्ति र नाफामा चाहिँ तपाईँको हक छ भन्ने कुरा प्रमाणित गर्ने गर्दछ। अब सेयरले कसरी काम गर्छ? स्वामित्वको हिस्सा भनेको यदि एउटा कम्पनीसँग जम्मा 1 लाख किता सेयर छ भने तपाईँसँग 1000 किता छ भने तपाईँ त्यो कम्पनीको 1% चाहिँ मालिक हुनुभयो। त्यसै गरी नाफामा सोझेदारी, कम्पनीले व्यापार गरेर नाफा कमाएमा त्यसको केही हिस्सा तपाईँलाई लाभांश यानि कि डिभिडेन्डको रूपमा पनि प्रस्तुत गर्ने गर्दछ। त्यसै गरी मूल्यको उतार चढाव अनि कम्पनीको प्रगति राम्रो भएमा सेयर बजारमा मूल्य बढ्छ, जसलाई हामी बेचेर तपाईँले चाहिँ पुँजीगत लाभ यानि कि क्यापिटल गेन पनि लिन सक्नुहुनेछ। अनि त्यसै गरी अर्को रहेको छ, सेयर किन्नु भनेको केवल कागजको टुक्रा किन्नु मात्र होइन, एउटा के हो त व्यवसायमा चाहिँ सोझेदारी गर्ने कुरा रहेको छ। साथीहरू, अब हजुरहरूले अब सेयरको बारेमा के के कुराहरू बुझ्नुभयो ती कुराहरू चाहिँ कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।